धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7 स्थित यो साततले गुफा परिसरमा हामी चढिरहेछौँ। एकदम अग्लो डाँडामा छ। मेरो सास स्या स्या फ्या फ्या भइरहेको छु म। यो साततले गुफाको ठिक अपोजिटतर्फको यो भीमकाय चट्टानको पहाड हो। यसको ठिक उतापट्टि चाहिँ साततले गुफा छ। म तपाईँलाई गुफातर्फ लगिरहेको छु। यो गुफा चढ्ने, गुफातर्फ जाने यो सिँढी हो। यसरी सिँढी बनाएको छ। पुराना पुराना ढुङ्गाहरू छ। यो पुरै विचित्रको भीमकाय पहाडको यो खालको संरचना छ। यो पहाड, यो भीमकाय, यो जुन छ माथिको टुप्पो तपाईँले देख्नुभयो, यसको ठ्याक्कै अपोजिट साइडमा गुफा छ। म तपाईँलाई गुफातर्फ लगिरहेको छु। यो सिद्धलेक गाउँपालिका वडा नम्बर 7 स्थित साततले गुफा अथवा यसलाई चमेरे गुफा पनि भनिन्छ। यो गुफाको अघिल्लो भाग हो। गुफातर्फ हामी तपाईँलाई लगिरहेका छौँ। यसरी सिँढी सिँढी चढ्दै जानुपर्छ। यो सिँढी बनाएपछि चाहिँ यो पालिकाले सिँढी बनाइदिएपछि अलिकति यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई गुफासम्म पुग्नका लागि चाहिँ अलिक सहज भएको स्थानीयले बताएका छन् र म तपाईँलाई साततले गुफातर्फ लिएर गइरहेको छु। यो माथिल्लो भागबाट, गुफाकै माथिल्लो भागबाट वरिपरि निकै राम्रो पहाडका दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। म यताबाट देखाइरहेको छु। यतापट्टिको यो बाँचिरहेको पहाडको दृश्य। बल्ल एक दुई दिन भयो पानी पऱ्यो। अब चाहिँ किसानहरूले यो बाँझो खेतमा बारीमा बाली लाउँछन् भन्ने आशा पलाएको छ। फेरि हामी गुफातिर अगाडि बढ्छौँ। साततले गुफा आउने बाटोमा यस्ता यस्ता खालका ढुङ्गाहरू पनि भेटिएका छन्। हामी यसको पनि दृश्यहरू लिँदै साततले गुफातर्फ गइरहेका छौँ। गुफाको अर्को भाग हो यो। हामी यो दृश्य देखाउँदै गुफातर्फ लगिरहेका छौँ। हामी आएको यताबाट हो। यो सिँढीको बाटो तलबाट चढेका हौँ। अब हामी यता चढ्दै आधी बाटो आइपुगेका छौँ र अझै आधी बाटो छ। निकै हाइटमा चढिरहेका छौँ।
मैदीमा जम्मा 80-90 घर हो भट्टहरू।
मैदीमा होइन, कता उखुबारीमा कि कहाँ हो, त्यो चाहिँ बिर्सेँ, त्यतै हो।
तर्फ लागिरहेका छौँ। यो चमेरे गुफा अर्थात् साततले गुफा निकै नै हाइटमा छ। अझै पनि हामी सिँढी चढिरहेका छौँ। निकै नै माथि आइसक्यौँ। अलि माथि गएपछि तपाईँलाई म यो समुद्री सतहबाट कति हाइटमा छ भन्ने कुरा पनि जानकारी दिन्छु। अहिले भने हामी यो गुफातर्फ नै यसरी सिँढी मार्फत लागिरहेका छौँ। अझै यो देखिएको माथिको यो डाँडाको उतापट्टि पुग्नुपर्ने हुन्छ। हामीले गुफा अथवा साततले गुफाको ठिक अपोजिट हामी यता यो उकालो लागिरहेछौँ। त्यसको ठ्याक्कै यो उतापट्टिको भाग चाहिँ तपाईँले देखिरहनु भएको छ। दुईवटा घर छन् यहाँ। अरू यो पुरै बस्ती थियो पहिले यो सबै क्षेत्रमा। यो सबै तपाईँले अहिले खाली देख्नुभएको क्षेत्र। यहाँ चाहिँ पानीको अभाव भएर, पानीको स्रोत नभएको कारणले गर्दा, भएका पानीका स्रोतहरू पनि सुकेका कारणले गर्दा यहाँको सबै बस्तीहरू हटेर अन्यत्र सरेको र दुई घर चाहिँ त्यो भग्नावशेषको रूपमा यहाँ बस्ती थियो भन्ने एउटा प्रमाणको रूपमा रहिआएको देखिन्छ। र यतापट्टिको यो सबै क्षेत्रमा पहिले बस्ती थियो। यो तपाईँलाई मैले देखाएको। पानी अभावकै कारणले गर्दा यहाँको बस्तीहरू चाहिँ सरेर अलिक सुगम पानी पाउने क्षेत्रतर्फ सरेको भन्ने स्थानीयले बताएका छन्। यो चाहिँ ठ्याक्कै साततले गुफा अथवा चमेरे गुफाको ठिक अपोजिटतर्फ सिद्धलेक गाउँपालिका वडा नम्बर 7 अन्तर्गतै पर्छ यो। यो सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7मा रहेको चमेरे अर्थात् साततले गुफाको सिँढी चढ्दै चढ्दै हामी अहिले ठ्याक्कै 400वटा सिँढीमा आइपुग्यौँ। यहाँ अझै अब 400 सिँढीभन्दा अझै माथि हामी जाँदैछौँ। यो पहाडी भाग निकै नै अग्लो स्थानमा छ यो गुफा। अब चाहिँ गुफाको मुख्य प्रवेशद्वार नजिक नजिक आइपुगेका छौँ। अब जाँदै गरौँ। यहाँलाई म गुफाको अवस्थाबारे पनि बताउने छु।
सिद्धलेख गाउँपालिकाको वडा नम्बर 7मा रहेको साततले गुफा, चमेरे गुफा पनि भन्दा रहेछन्। त्यो गुफा अध्ययनको लागि आएका छौँ। अहिले हामी चाहन्छौँ 450-500 सिँढी, यो सिँढी उक्लेर 20 मिनट जति माथि यहाँ तलबाट आइरहेको छौँ। एकदमै मध्याह्नको घाम चर्केको छ, खलखली पसिना आएको छ। अब हामी गुफातिर जान्छौँ।
अलिकति माथि आयौँ हामी, पसिनाले छोडे होइन, पुरै भेट्न बाँकी केही पनि छैन। र यो भेगमा पानी पनि नभएकाले हामीसित जम्मा यति पानी छ र यो पानीको भरमा हामी माथि जाँदैछौँ। अब चाहिँ गुफा आइपुग्न लाग्यो, पानी प्यास एकदमै लागेको छ, गर्मी छ। यति बेला चाहिँ हामी ठ्याक्कै गुफाको यो प्रवेशद्वारमा आइपुगेका छौँ। अघि क्यामेरामा देख्नुभयो वरिपरिको जङ्गलहरू डढेकाले पनि एउटा पानीको मुहान सुकेको हुनसक्ने भयो। अनि गर्मी अत्याधिक छ, जेठको महिना। अनि हामीसँग चाहिँ यहीँको स्थानीय भाइ रोजिन भाइ पनि हुनुहुन्छ। भाइ पहिलोचोटि हो?
म पहिलोचोटि नै हो यहाँ चाहिँ।
पहिलोचोटि हो।
कस्तो अनुभव भइरहेछ बाबु?
कस्तो अनुभव भइरहेछ?
एकदम गाह्रो भएको छ अहिले
हो,
कतिको थाक्यो?
यत्रो। ए म त पसिनाले भर्खरै अलिअलि पसिना झरेछ, गाह्रो भएको यहाँसम्म आइपुग्दा त अहिले त।
ल जाउँ त, सबैको पहिलोचोटि छ, मेरो चाहिँ दोस्रोचोटि हो। अगाडि जाउँ, अब मै देखाउँदै हिँड्छु।
भर्खरै भर्खरै सिँढी हालेर यो तपाईँलाई सिँढीमा रेलिङ पनि हालेको रहेछ। यहाँ हाल्दा हाल्दै गरेको रेलिङको चाहिँ यो सामान र यो मिसिनहरू पनि यहाँ देखियो। अब हामी यो गुफा यसरी यहाँ माथि साथीहरू चढ्दै हुनुहुन्छ। यसरी अब हामी माथि जान्छौँ। म क्यामेरामा चाहिँ म प्रेम बास्तोलाले साथ दिइरहेको छु, ब्याकग्राउन्डमा म आफै बोलिरहेको छु र यो तपाईँलाई अब गुफा देखाउँदै अगाडि बढिरहेको छु। बिचबिचमा अहिले राजु सर र अरू साथीहरूलाई म जोड्छु।
ल हामी यति बेला चाहिँ आइपुग्यौँ गुफाको ठ्याक्कै यो मुखमै आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी गुफा छिर्ने हो र गुफा छिर्नु अगाडि चाहिँ यो एक खालको यो गुफासँग एउटा अलिकति बेग्लै खालको यो संरचना हुन्छ, सुन्दरता हुन्छ, यो एकदमै रसाएको जस्तो। त्यसपछि गएर अलि विभिन्न खालका त्यो ढुङ्गाका चट्टानका संरचनाहरू कुनै एकदमै कलात्मक देखिन्छ, जो यो मानवले कुद्न सम्भव छैन, एउटा प्रकृति मार्फत नै निर्माण भएको यो गुफा भनेकै हामीले चाहिँ तपाईँको त्यो प्रकृतिले कुदेका संरचना, ढुङ्गाका संरचनाहरू हेर्नलाई त्यसको त्यो जुन एउटा तपाईँको चिसोपन हुन्छ, जस्तो यहाँभित्र आइसकेपछि यतिखेर यो शीतलमा चाहिँ एक खालको त्यो अहिलेको हपक्ति गर्मी ठ्याक्कै बिसाइएको छ। अहिले पसिना उभाएर आनन्दले बस्न सकिएको छ। माथि पनि ढुङ्गा छ, वरिपरि पनि ढुङ्गा छ। भित्र त हामी अझै गएका छैनौँ, भित्र अझै चिसो हुनसक्छ, किनकि गुफाको स्वभाव त बानी नै गुफा चिसो हुने हो। र त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रा जति पनि यो वैदिक ऋषिहरू हुनुहुन्थ्यो, तपस्वीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एक तरिकाले महिनौसम्म यो गुफाभित्र तपस्या गर्ने, ध्यान गर्ने र त्यहीँ नै विभिन्न खालका ऋचाहरू, मन्त्रहरू, स्तोत्रहरू लेखिएको भन्ने खालका चिजहरू पनि हामीले त्यो पढ्दाखेरि भेट्छौँ। र गुफा एक तरिकाले चमेरोको वासस्थान मात्रै नभएर तपाईँको एउटा पानीको मुहानको पनि एउटा संरक्षण भनौँ न, संरक्षण स्थल हो। सँगै यसको एउटा यो भौतिक संरचना नै एकदमै आकर्षक र लोभलाग्दो र पर्यटकीय गुणवत्ताले भरिएको हुन्छ। र जब पनि हामी कुनै गुफा या चाहिँ गुफा अध्ययनको लागि आउँछौँ, यो गुफाको एक खालको यो भित्ताकै सौन्दर्यता हेरेर यसको विभिन्न रूपाकृति हुन्छ, रङ हुन्छ, यसको संरचनाहरू रहन्छन् होइन। यो चिजले चाहिँ हामीलाई गुफाप्रति लोभ्याउने हो। र यो धादिङको तपाईँको एकदमै मलेखुबाट पनि नजिकै रहेको यो यतापट्टि आदमघाटबाट पनि निकै आधी घन्टा जतिको मोटरसाइकलको यात्रामा चाहिँ हामी यहाँ आइपुगेका छौँ। र अझै हामी भित्र छिरेर यसका चाहिँ के कस्ता संरचनाहरू देख्न सक्छौँ, क्यामेराले के कस्ता दृश्यहरू कैद गर्न सक्छ, त्यो देखाउनेछौँ। यहाँको गुफामा चाहिँ अझै पानी चाहिँ रसाएको अझै कम देख्न सकियो। गुफामा चाहिँ पानीहरू झरिराख्नु पर्ने हो, तर एकदमै यो सुक्खा रुखा भएर चाहिँ माथितिर पानीको मुहानहरू मासिएर पनि हुनसक्छ। यो गुफा चाहिँ अलिक सुक्खा खालको देखिन्छ। तर यो जुन संरचना गुफाको जुन भर्काहरू देखिएको छ, रेसाहरू देखिएको छ, यो चाहिँ पानीको कारणले नै हुने भएकाले कुनै बेला चाहिँ यहाँ पानी थियो र यतिखेर चाहिँ यहाँ पानी छैन भन्ने चिजहरू देखिन्छ। एकदमै यो त सुक्खा छ, हातैमा लाग्ने टाँस्ने माटै छ, यस्तो आइरहेको छ। जबकि चिपचिपापन हुनुपर्ने गुफामा चाहिँ, गुफामा हिँड्दाखेरि चाहिँ चिप्लिने भनेर लड्ने डर हुनुपर्ने, तर यहाँ चाहिँ धुलो छ बेसी। एक खालको यो पानीको सङ्कटसँग पनि यो गुफा जुधिरहेको जस्तो देखिन्छ। जब गुफा पानीको सङ्कटसँग जुध्छ, यो पहिरिने र भाँसिने जोखिम पनि यो बढ्ने गर्छ।
यो राजेन्द्रजी लगायतका रोजिन भाइ लगायतको टोली अब अझै गुफाको भित्र छिरिरहनु भएको छ।
हामी
राजेन्द्रजी अब कहाँ यो भित्र छिर्न आँट्नु भयो?
गुफाभित्र छिरौँ, हामी कति भित्र जान सकिन्छ?
बत्ती बालिहेरिकन जानुपर्छ, पक्कै अँध्यारो छ। र यो गुफा मान्छे मजाले छिर्न सक्ने गुफै रहेछ।
बत्ती खै क्या? ए स्विचै रहेछ, स्विचै रहेछ।
देखाउँदै आएको त।
छेउछेउमा चाहिँ बत्तीहरू पनि हाल्ने क्रम यहाँ जारी रहेछ। यहाँ बत्तीको लागि पनि यहाँ निर्माण सामग्रीहरू देख्न सक्छौँ। यो पाइपहरू, फलामका तारहरू, रेलिङका चाहिँ स्टिलहरू लगायतका चिजहरू चाहिँ भित्र बिछ्याइएको छ। र एकदमै यो त अहिले त यहाँ त 2 देखि 3 मान्छे हामी उभिन सक्ने खालको संरचनाहरू भित्तामा देख्न सक्छौँ। एकदमै माथि माथि छ, एकदमै खुल्ला छ यो भित्र छिरेपछि।
नजाउँ होला माथि, धेरै माथि नजाउँ भाइ।
माथि अलिकति जानुपर्छ होला। 7 तलामा, 7 तला नभए 4 तलामा चढौँ नि, एक तला चढौँ। र दोस्रो तलादेखि तेस्रो तला जाने बेलामा देखिएको दृश्यहरू हो। एकदमै अलौकिक, अनुपम, सुन्दर दृश्य देखिएको छ। एउटा यो शेषनागहरूको दृश्य जस्तो होइन, त्यो एकदमै शेषनाग ट्याक्क बाहिर निस्केको, आफ्नो त्यो मुख बाहिर निकालेका जस्तो दृश्यहरू देखिएको छ। तलैदेखि तपाईँको शेषनागको चाहिँ त्यो पुरै स्वरूपसहित नै आएको छ भनेदेखि माथि गएर चाहिँ तपाईँको चाहिँ जुन 8वटा टाउका शेषनागको हुने गर्छ त्यही हिसाबले रहेको छ। र यतापट्टि चाहिँ एक खालको यो अलिक परबाट हेर्दाखेरि एउटा शिवलिङ्ग जस्तो पनि प्रतीत हुन्छ। कति हदमा चाहिँ तपाईँको यो नागहरू जस्तै देखिन्छ। एकदमै लोभलाग्दो आकर्षक यो दृश्यलाई केहीसँग पनि तुलना गर्न मिल्दैन। यो आफैमा एउटा अतुलनीय एउटा दृश्य देखिएको छ। माथि माथि भित्रसम्म पनि हामीले त्यस्तै खालका दृश्यहरू, एकदमै सुन्दर दृश्यहरू, माथिबाट तलतिर झरिरहेका दृश्यहरू देखिरहेका छौँ। एकदमै रेसादार चट्टानहरू देखिएको छ। र हामी अहिले तेस्रो तलामा छौँ। तेस्रो तला लाग्दै गर्दाखेरि देखिएको शिवलिङ्गको रूपाकार भएको रूपाकृति देखिएको छ। शिवलिङ्गको त्यो एउटा माथिको एउटा संरचना छ, सँगसँगै अरू तलतिर चाहिँ अर्का खालका संरचनाहरू देखिएको छ। एकदमै लोभलाग्दो आकर्षक दृश्य छ। यो जस्तो अरू अरू गुफा हामीले पोखराका गुफाहरू भन्छौँ, कुस्माका गुफाहरू भन्छौँ, ती गुफाहरूभन्दा पनि अझै पुरानो हो कि जस्तो लाग्यो यी संरचनाहरू हेर्दाखेरि, किनकि यसमा एकदमै ठुला ठुला संरचनाहरू छन्। यो पोखराको, त्यसै चमेरे गुफा भन्छौँ हामी पोखराको होइन, गुप्तेश्वरी गुफा भन्छौँ कुस्माको, ती गुफाहरूभन्दा पनि अलिक बेग्लै खालका स्वरूप, बेग्लै खालका संरचना भएको एकदमै आकर्षक लोभलाग्दा यो स्वरूपहरू देखिएको छ, जसलाई हामीले शिवलिङ्गको नाम पनि दिन सक्छौँ यो धार्मिक आस्थाले पर्यटकलाई लोभ्याउनको लागि चाहिँ। र यो ठ्याक्कै हेर्दाखेरि पनि शिवलिङ्ग। यति बेला गुफाको अन्तिम मुखमा आइपुगेका छौँ। यहाँभन्दा माथि चाहिँ जाने ठाउँ छैन, एकदमै असिल छ, थोरै त्यहाँ माथिसम्म जान सकिने ठाउँ रहेछ। तर पालिकाले पनि यहीँसम्म मात्र यो सिमेन्ट भुइँमा सिमेन्ट ढलान गरेको देख्न सकिन्छ। र चाहिँ यति बेला यहाँ आउँदाखेरि चाहिँ यस्तो खालको यो चुन, हातमा चुन लाग्ने खालको एकदमै बेग्लै खालका यो गाईको थुन जस्तो, कतै कतै कुनै कुनै रुखका पात जस्तो होइन, कतै कुनै फुलको चाहिँ तपाईँको भर्खरै लाग्दै गरेको कोपिला जस्तो देखिएको दृश्यहरू देखिएको छ। एकदमै लोभलाग्दो दृश्य देखिएको छ। निर्माण क्रम चलिरहेकाले यहाँ केही निर्माण सामग्रीहरू पनि देख्न सकिन्छ। सँगै यतापट्टि चाहिँ एउटा यो गणेशको सुँडको चाहिँ तपाईँको झल्को दिने, एउटा गणेशको झल्को दिने खालको एउटा संरचना पनि हामीले यहाँ देखिरहेको छौँ। र यतापट्टि जाँदाखेरि चाहिँ एउटा बेग्लै खालको संरचना छ, माथिदेखि नै आएको छ, एकदमै लोभलाग्दो खालको संरचना छ यो। एकदमै सेतो र तपाईँको पहेँलो रङ मिसिएको एउटा दुध कलरको चाहिँ संरचना देखिएको छ। र यो माथि माथिसम्म पनि यसै गरी माथिबाटै झुन्डिएका छन्, यो माथिबाटै झुन्डिएका देख्न सक्छौँ हामीले थुनहरू जस्तो गरेर। र एकदमै अग्लो गुफा छ। र यहाँ चाहिँ चान्चुन तपाईँको एकैचोटि हामी 1000जना जति हामी मान्छेहरू, यहाँ चाहिँ 500देखि 1000जना मान्छेहरू पनि छिर्न सक्छौँ। एकदमै अग्लो भूभाग र फराकिलो भूभाग छ, सजिलैसँग आउन सकिन्छ, कुनै पनि श्वास प्रश्वासमा समस्या छैन। हामी अहिले 4जनाको टोली निर्धक्कसँग चाहिँ भित्र गुफाको माथिल्लो तला, यो सातौँ तला, सायद सम्भवतः यो पाँचौँ तला हुनुपर्छ, पाँचौँ तलासम्म आइपुगेका छौँ। र हामी यहाँ कुनै पनि श्वास प्रश्वासको समस्या पनि छैन। यस हिसाबले चाहिँ अन्यत्र गुफामा जाँदाखेरि त्यो खालको समस्या बेहोरिन्छ भनेदेखि यहाँ चाहिँ त्यो पनि समस्या रहेनछ। र त्यस्तो कुनै डराउनु पर्ने पनि छैन। एकदमै राम्रो सुन्दर गुफा छ र आउनलाई पनि सजिलो छ। सँगै अहिले सिँढीहरू पनि बनाइएकाले सजिलैसँग वयोवृद्धहरू पनि र युवाहरू सबैजना आउन सक्नुहुन्छ। एउटा यो गुफा भनेको चाहिँ साहसिक पर्यटन अन्तर्गत पर्छ, जो कोहीले यो गुफाभित्र छिर्ने जोखिम पनि मोल्न चाहँदैन र जो एउटा यो साहसिक पर्यटन रुचाउनेहरूको लागि चाहिँ यो सिद्धलेख गाउँपालिका वडा नम्बर 7 मा रहेको साततले गुफा र चमेरे गुफा पनि भनिन्छ यसलाई। यसमा चाहिँ आएर यो गुफाको मजा लिन सक्नुहुन्छ। यस्ता लोभलाग्दा दृश्यहरू यो माथिदेखिबाट तलसम्म नै रहेका यी विभिन्न खालका आकृतिहरूसँग हेरेर घन्टौँ यहाँ बस्न सकिन्छ। र तपाईँहरू सबैलाई सिद्धलेखमा स्वागत छ। यो चमेरे गुफा, साततले गुफामा स्वागत छ।
यहाँ यो गुफाभित्र आउँदाखेरि चाहिँ यहाँ चाहिँ विभिन्न आकृतिहरू देखियो, त्यो चाहिँ निकै नै रमाइलो लाग्यो। त्यही हो।
अनि कस्तो भयो, कतिको डर फिल भयो भने कतिको चाहिँ एडभेन्चर भयो तिमीलाई?
डर त खासै केही फिल भएन, अब हामी चारजना आयो भएर नि होला, अब सजिलैसँग आउनु सक्यो, खासै डर त फिल भएन।
जस्तो यहाँभित्र विभिन्न खालका काहीँ कुनै चमेरा जस्तो, कुनै शिवलिङ्ग जस्तो, कुनै चाहिँ तपाईँको शेषनागको मुख जस्तो होइन, कुनै कुनै गाईका थुन जस्ता, ठुल्ठुला विकासी गाईका थुन जस्ता देखियो। त्यो भाइलाई कस्तो भयो यो फिल, यो यहाँको आकृति हेर्दा चाहिँ?
एकदमै रमाइलो भयो, नयाँ कुरो देख्न पाइयो।
हजुर,
यता माथितिर अझ के के रहेछ।
जस्तो यो फर्स्टचोटि आउनुभएको तपाईँ?
हजुर हो, मेरो यहीँ अमिल छ, सातै हो।
तपाईँको घर कहाँ? सिद्धलेक वार्ड नम्बर 7 हो? के नाम?
मेरो आगमन खतिवडा।
र यो गुफामा आउने अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आइसकेपछि?
अरूलाई अब त्यही आउनुहोस्, राम्रोसँग हेरेर फोहोर नगरिदिकन जानुहोस्। त्यही।
ओके,
नमस्ते, मेरो नाम चाहिँ रोजिन पौडेल। म यहीँको स्थानीय बासिन्दा भए तापनि अहिलेसम्म यहाँ यो के अरे चमेरे गुफा नामक गुफामा चाहिँ म आइपुगेको थिइनँ। अहिले यहाँ आइपुगिसकेपछि चाहिँ यहाँको आकृतिहरूले चाहिँ धेरै लोभ्याउने प्रकारको रहेछ। हाम्रो आफ्नै स्थानीय ठाउँमा भएको यो गुफाहरूलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ र व्यावसायिक ढङ्गले पनि अगाडि लैजान सक्ने खालको रहेछ। यहाँको चाहिँ आकृतिहरू चाहिँ शेषनागको जस्तो, काहीँ काहीँ शिवलिङ्ग, काहीँ शिवको चाहिँ आकृति आएको, काहीँ गणेशको आकृति आएको, हाम्रो आध्यात्मिक के अरे भावनाले पनि यो चाहिँ धेरै जोडिएको ठाउँ रहेको हुनाले यहाँ चाहिँ तपाईँहरू सबैमा घुम्न आउनको लागि र यहाँको स्थानीय पर्यटकलाई पनि यहाँ आइपुग्नु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
अघि तपाईँहरूलाई म यसो इन्फर्मेसन दिँदै आइरहेको थिएँ भिडियोमा, अहिले बल्ल पाला आयो मेरो। हामी चाहिँ यो सिद्धलेक गाउँपालिका, जो चाहिँ धादिङ जिल्लाको सिद्धलेक गाउँपालिका वार्ड नम्बर 7 साततले गुफा, यसलाई चमेरे गुफाको नामले पनि चिनिँदो रहेछ। यो ऐतिहासिक, यो पुरातात्विकले पनि महत्त्व, सँगसँगै यो गुफा भन्ने बित्तिकै चाहिँ अघि राजेन्द्र सरले भने जस्तै तपाईँको यो अत्यन्तै चिसो स्थल। अघि हामी बाहिर निकै नै गर्मीले हेरौँ न पसिना अझै गएको छैन, यो पुरै सर्टहरू भिजेको छ, अनुहार पनि भिजेको छ पुरै। यहाँ आएपछि चाहिँ एसी एयर कन्डिसनभित्र पसे जस्तो फिल भइरहेछ र पालिकाले अलिकति यहाँ आउने पर्यटकहरूका लागि थोरै सहज गरिदिएको रहेछ। सिँढी भएको कारणले पनि अलिक सहज भयो हामीलाई। र यहाँ देखेको संरचना यहाँ तपाईँले माथि देखिरहनु भएको छ, विभिन्न आकारका यो कलाकृतिहरू लाग्छ कि एकजना चाहिँ जस चर्चित अथवा यो अरनिकोले नै आएर चाहिँ कुदे जस्तो मूर्ति, त्योभन्दा पनि राम्रा यो भगवान्कै पालामा भगवान्ले चाहिँ नि कुदेको जस्तो यो प्राकृतिक हिसाबले होइन, पौराणिक हिसाबले, धार्मिक हिसाबले निकै नै महत्त्वपूर्ण रहेका चाहिँ मूर्ति कला, मूर्ति भरिएको, मूर्ति बनेको मूर्ति जस्तै तपाईँको यो एकदम कला भरिएको छ। अघि भाइहरूले भने जस्तै, साथीहरूले भने जस्तै काहीँ तपाईँको शिवको लिङ्ग जस्तो, काहीँ शेषनाग चाहिँ पुरै सोहेरी बसे जस्तो, काहीँ तपाईँको शिवको लिङ्ग, काहीँ शिवकै आकृति, विभिन्न खालका आकृतिहरू हामी देख्न सक्छौँ। काहीँ चाहिँ गौमाताको फाँचा, दुधको फाँचा जस्तो एकदम इन्जोय भयो। र खास गरी म यसरी निकै माथिसम्म यो पोखराको गुफा चाहिँ केही भित्रसम्म पसेँ, अलिक डर फिल भएको थियो। र अघि सुरुमा यहाँ छिर्दाखेरि नढाँटीभन्दा हल्का डर फिल भएको थियो, तर यहाँ आइसकेपछि एक खालको आनन्द भयो, किनभने अहिले एकदम सुखाग्रस्त क्षेत्र छ र अलिकति नेपाल चाहिँ पहिरोको सँगसँगै भूकम्पको जोखिम भएको हिसाबले अलिकति केही मनमा डर भए तापनि अहिले चाहिँ बडो इन्जोय भएको छ। आउनुहोस्, यो गुफा आउनुहोस्, इन्जोय लिनुहोस् र एकदम गर्मी मौसममा तपाईँ आउनुहोस्, सजिलो छ र चिसो खाएर फर्किनुहोस् है त।
हामी यति बेला चाहिँ गुफा अध्ययन सकाएर या गुफाको अवलोकन सकेर चाहिँ ठ्याक्कै गुफाको तल सिँढीमा बसेका छौँ। उज्यालो देखिन्छ त्यही भएर। र यो गुफा छिरिसकेपछि साथीहरूले पनि भन्नुभयो एउटा बेग्लै मजा, बेग्लै आनन्द आयो र बेग्लै खालको एउटा नमुना गुफा, देशका अन्य ठाउँको गुफाहरूकै तुलनामा तुलनायोग्य या अझ त्योभन्दा पनि राम्रो पायौँ हामीले। र थोरै कुरा मलाई लागेको चाहिँ एउटा खालको यो सिँढीहरू बनाइएको रहेछ, रेलिङहरू हालिदिएको रहेछ र भित्र बिजुलीका निर्माणका कार्यहरू पनि हुँदै रहेछ। यी भौतिक निर्माणको कुराहरूमा पनि थोरै अलिकति सचेतता अपनाउँ। गुफा भनेको चाहिँ एउटा अलिकति भौगर्भिक हिसाबले पनि अति संवेदनशील क्षेत्र हो। यहाँ चाहिँ पहिरो जान सक्ने या पानीका मुहानहरू हुन सक्ने भएर चाहिँ बिजुलीका तारहरू लाँदाखेरि या चाहिँ यस्ता रेलिङहरू लाँदाखेरि चाहिँ त्यो एक आपसमा चाहिँ तपाईँको जुधेर केही घटनाहरू विश्वमा त्यस्ता घटनाहरू पनि छन्। गुफाभित्र नै एक खालका मान्छेहरू मरेको पनि छ त्यो लाइन सर्ट भएर। त्यस्ता कुराहरूलाई पनि अलिकति संवेदनशील भएर यी तारहरू लाँदाखेरि नाङ्गो तारभित्र नलैजाउँ। र सँगै चाहिँ एउटा विश्वभरि नै यो गुफा अध्ययनको लागि भूगर्भशास्त्र पढेका विद्यार्थीहरूको लागि चाहिँ यो एउटा खुल्ला सङ्ग्रहालयको रूपमा रहन्छ र त्यो भएर सिद्धलेख गाउँपालिकाले या धादिङका सांसद प्रदेश, बागमती प्रदेश या तपाईँको यो गुफा हेर्ने पर्यटकीय इकाइहरूले चाहिँ विभिन्न देशका भूगर्भशास्त्र पढिरहेका विद्यार्थी, प्रोफेसर र चाहिँ स्कुलहरूलाई चाहिँ यो ठाउँमा भ्रमणमा बोलाउने हो भनेदेखि एक खालको व्यापक हल्ला प्रचार प्रसार पनि हुने छँदैछ। सँगसँगै यो कति वर्ष पुरानो होला र यो कहिले यसको उपलब्धि के अरे तपाईँको चाहिँ यो उत्पत्ति भएको होला भन्ने कुराहरू पनि एउटा प्रमाणिक भएर आउँछ र त्यो खालका अध्ययनहरू पनि यो जुन भौतिक निर्माण भइरहेको देखेर चाहिँ पालिकाले या यहाँका चाहिँ प्रदेशबाट चाहिँ त्यस्ता खालका कामहरू पनि भयो भनेदेखि यो गुफाले पनि एउटा छुट्टै पहिचान विश्वभरि फैलाउन सक्नेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ र त्यो आशा पनि गरेका छौँ।